Ready to dispatch. Ready to go. रुख टमाटर बाँडरले ऊ भुइँभरि। क्लाइन्ट होम छ पार्लरवाली चाहिँ। ओइ मुसा त होइन कान्छा, हाम्रो मासु चाहिँ। हाई एभ्रिवान, एल्सा एन्ड आङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ सराङडाँडा पाँचथरबाट रेकर्ड गरिरहेछु। आज चाहिँ म उता आङसराङ भन्छ होइन, आङसराङ यो पाटीछाला सुकुवा डाँडाको उतापट्टि, ठ्याक्कै उतापट्टि आङसराङ। त्यो कहाँ भने नि ओसागु भन्ने बजारदेखि अलिक मुनितिर भन्नुभयो उहाँले। वनपाल चौतारामा रिसिभ गर्छु भन्नुभएको थियो। उहाँलाई चाहिँ फुल पठाइदिनु पर्ने, अनि फुलहरू अर्डर गर्नुभएको छ। अनि म चाहिँ त्यसकै प्याकिङको लागि तयारी गर्दैछु। So let's go. यहाँ रेडी हुँदैछ। अस्ति पनि प्याकिङ गरेर पठाउनु लागेको थिएँ, तर के भन्छ हामीसँग उयो के भन्छ कन्ट्याक्ट राम्रोसँग भएन क्या। मैले अघिल्लो दिन उहाँलाई नम्बर मागिनँ, यो पाँचवटा मगाउनु भएको थियो, नम्बर मागिनँ। अनि त्यसपछि म त अनलाइन आउनुहुन्छ भनेर सोचिरहेको थिएँ। फेरि उहाँको चाहिँ ठिक्क यो डाटाबाट चलाउनु हुँदैछ, एमबी नै सकिएको रहेछ। अनि त्यही भएर डिस्कनेक्ट भइरहेको थियौँ हामी। ठ्याक्क त्यसपछि मैले एकजना त्यहाँ फेसबुकमा उहाँको प्रोफाइलबाट हेरेर सधैँ फोटो ट्याग गरिराख्नु हुँदो रहेछ कि, अनि उहाँलाई भनिदिनु न उयो एकचोटि अनलाइन जानु, म्यासेज रिप्लाई गरिदिनु भनेर। अनि इक्सा नाम कि के थियो ऊ बहिनीको, अनि पठाइदिनु भयो कि। अनि उहाँसँग कुरा भएछ, अनि अनलाइन आउनुभएको थियो, अनि यस्तो यस्तो भयो मेरो त भन्नुभएको थियो क्या। अनि अब यो अलिकति टाढा पठाउँदाखेरि सामानहरू पठाउनु पर्दा हामीलाई अलिक समस्या त हुन्छ, किन भन्दा अब अलिकति यो भित्री ठाउँ छ नि त। अनि अब यहाँदेखि उत्तरे दशमी कतासम्म आउँछ त्यो ट्याक्सी, अब घरि उत्तरेबाटै फर्किन्छ अरे, घरि दशमीबाट फर्किन्छ अरे। अनि फर्किन्छ मतलब दशमीबाट उता यासोक जाने बाटो हो नि त, यासोक जाने गाडी हो नि त, अनि यासोक जान्छ अरे घरि। त्यही भएर अनि जहाँसम्म लग्यो भने त्यहाँसम्मको उहाँले भाडा दिन्छु भन्नुभएको छ। अनि बाँकीको अरू चाहिँ अब उहाँले आफै दिनुहुन्छ होला उता। अनि त्यहाँदेखि उता पठाइदिनु पर्ने। यहीँबाट डाइरेक्ट गाडी लागेको भए त यासोक जाने गाडीहरू त यहाँबाट जाँदैन क्या। अनि सप्तमीबाट कहिलेकाहीँ त्यो गोरु किन्न जाने कि केहरू चाहिँ जान्थ्यो अरे, त्यो पनि खै छैन। भएको भए त सजिलो हुन्थ्यो। डाइरेक्ट यहाँबाट हालिदिँदा त उहाँलाई अलिकति हामीलाई पनि सहज हुन्थ्यो, उहाँलाई पनि सहज हुन्थ्यो। रेडी टु डिस्प्याच यिनीहरू है, यो एजेलिया, यो ह्याङ्गिङ प्लान्टहरू छ, अनि यो लकी प्लान्टहरू पनि। ल अब म कफी खान लागेको, अघि खाँदा खाँदै तल गएँ कि सेलिन आँटेछ। यो चाहिँ हाम्रो कुकी जार हो, तपाईँलाई देखाउन चाहन्छु हाम्रो कुकी जारमा के के छ भन्दाखेरि कुकी ला यो टिमनले गर्दा झऱ्यो। कस्तो खाइदे कति रहेछ हौ, खाने उसको इच्छा हो कि अनि जानी जानी झार्दिएको। घिउ पनि लाउनु पर्यो सुरुमा, घिउ लाउनु किन भन्दा यो भरे हल्लिन्छ, त्यसपछि ट्राई गरौँ यिनीहरू अट्छ कि अट्दैन। ए यसले नै भर्दो रहेछ। कसरी अब पाँचवटा चाहिँ केमा हाल्ने? अनि यहाँ छ एउटा लकी प्लान्टहरू नै भर्यो त। Not really.
यो भएन। हाम्रो सामान निकाल्ने बेला भयो। दुईटा कार्टुनमा फेरि बाइकमा उता पुर्याउनु नि अप्ठ्यारो हुन्छ होला। अनि क्रेटको चाहिँ क्रेटमा अलिक सजिलो हुन्छ। जायन्ट ओ सबै सरसफाइ हिजो यति भयो, यतिको भयो सरसफाइ मजाले। यहाँ टुलिप रोपेको नि हामीले, निशा बहिनी र मैले। बल्ब यहाँ छ होइन, अलि ढिलो भयो कि तै पनि अब ठिकै छ, ढिलै भए पनि फुल्छ चिसोमा त। ए हामीले सारेको सिजन्थस, नन्द भाउजू भएर सारेको सिजन्थस यस्तो भइरहेछ। यहाँ पटिङ पटिङ गरेर यता ठुल्ठुलोमा सारेको। अनि मैले टुप्पो पनि काटिदिएको, अलिक झ्याप्प आउँछ नि त झ्याङ भएर। कुनै कुनैको चाहिँ काटेको छैन है। अनि यो चाहिँ डबल पिटुनिया अस्तिको ढिलो बढ्दैछ, चिसोले गर्दा पनि ढिलो बढ्छ नि त यहाँ त। अनि कुनै अगुवाहरू त फुल्नु पनि थाल्यो सिङ्गल है। तर यो टुप्पो नभाँचेको यस्तो छ, तर यो धेरै हाइब्रिडवाला हो क्या, झ्याप्प भइरहेछ। यसलाई चाहिँ के भयो, के छ यहाँ मुनि खुम्लो किरा त छैन नि, त्यत्रोको त्यत्रो देख्छु। यो एउटा चाहिँ छुटेछ सार्नलाई, यसलाई पनि म उता राख्छु नि। यसमा चाहिँ मल परेछ कि, अनि पुरै पातहरू झरेर हेर्नु न पहेँलपुर भइरहेछ। एजेलियाको लागि मात्रै ठाउँ बनाउनु भनेको कहिले फुर्सद हुने भएन हौ, यसलाई गरिहाल्नुपर्छ। उता पनि सबै यो मल परेछ कि, यो फुलहरू यहीँ हुन्छ, यसलाई पानी हाल्दा यता जान्छ अनि यिनीहरूले सोस्छ। हेर्नु न पहेँलै छ पातहरू। ए मल परेपछि यस्तो हुन्छ। अलिक त सुक्खा पनि भयो होला, कहिले काहीँ बिर्सिन्छु कि पानी हाल्नै। छि, एउटा चाहिँ फुलिरहेको रहेछ त, यसको बोट कति नराम्रो। चिन्डुराम यो लामोलाई काटिदिनु पर्यो। This is काल्सोलेरिया, यसलाई थैली फुल पनि भन्छ, सुर्के थैली जस्तै फुल्छ होइन। अस्ति रोपेको यत्रो यत्रो भइसकेछ। यो छेउछेउकोहरू चाहिँ सार्छु भनेर यत्तिकै गाडेको थिएँ, सार्दा हुने रहेछ। तर अब फुलेकोहरू अलि अगाडि रोपे जस्तो, अब रोपेकोहरू त्यति राम्रो चाहिँ हुँदैन, तैपनि फुल्छ। फुल्न चाहिँ सानो सानो भए पनि, भन्नाले बोटको झ्याङै सानो हुन्छ क्या ढिलो रोपे पनि। लेमन ग्रासहरू यत्रो यत्रो भइसकेछ। मस्त ग्रेभी पाक्यो है हाम्रोमा आज, चिकन ग्रेभी। धनियाँ चाहिँ दह्रो हाल्ने हो, अझ मिठो हुन्छ है सेन्ट, साग जस्तै।
खोर्सानी हिजोको यो।
चाहिँ अब ड्युटी हिँडेको, अनि कान्छा चाहिँ फुल डेलिभर गर्नको लागि पञ्चमीसम्म जाने बेला भयो, अनि त्यता हिँडेको। अनि अब सामानहरू रेडी भयो।
कसो तिमीलाई?
Ready to go.
तपाईँ तलबाट जाने होइन?
म तल्लोबाट जाउँ क्या। ल आज हिँड्दै जाने भयो है त।
दिदीले चिया खाँदा हुन्छ हौ, दुध चिया छ होइन?
अफिसमै हामी चिया बनाइ खाँदैछौँ, स्पेसल दुध चिया।
चियाले त ठिक गर्छ
खाने दिदी अघिको।
हाम्रो स्पेसल चिया यस्तो हुन्छ है खासमा। यहाँनिर यसमा पनि पाक्छ, पकाउनु पर्यो भने। रुख टमाटर लगिदियो अरे बाँदरले, ढुङ्गा लिएर।
यो रुखहरू रुख उयो हल्लाएको देखेँ कि अनि आमै उयो छरेको हेर्नु
ओ नो, रुख टमाटर हेर्नु त ला, तपाईँको रुख टमाटर बाँडरले ऊ भुइँभरि
खै कहाँ? हेर्नु न, आधी आधी खाँदै फाल्दै।
छरिदिइरहेछ। ल पुरै खानु नि त, खाँदैन
हेर्नु न,
हो त रहेछ।
त्यहाँ कति के भएको अरे?
ऊ यहाँ तिनीहरूले थाहा पाएछ फडाहरू।
अब हुँदा हुँदा यो पनि खान थालेको।
हामी दुईजना आज सुनिता, हाम्रो सुनिता मते, the Darnal सुनिताको नयाँ कस्मेटिक पार्लर ओपनिङमा हिँडेको।
ब्याउज
ओपनिङ त अस्ति भएको, हामी आज जाँदैछौँ। अनि हेरौँ आज के के छ उहाँको पसलमा। उहाँको लोकेसन चाहिँ यहाँ छ है त, सराङ डाँडाको ठ्याक्कै यो ठाउँमा। यहाँ चाहिँ एकामायाको टेलर्स एन्ड डिजाइन होम छ।
पसल रहेको छ।
यता हुनुहुन्छ हाम्रो सुनिताजी। उहाँ हो यहाँको पार्लरवाली चाहिँ।
यहाँ हो।
आज हामी इस्कुसको जरा बनाउँछौँ, जराको दाल खान लागेको, दाल कि तरकारी बनाउँछु। अनि यो चाहिँ अघि ताछिसकेँ मैले, अनि यो चाहिँ अब तास्न लागेको। यो पर मूल घरको इस्कुसको जरा रहेछ, सुजन भाइले हिजो निकाल्नु भएछ। अनि आज अब खान लागेको। अहिले यो सिजनको फर्स्ट इस्कुसको जरा होला, त्यहीँ घरैमा भएको नि। यसरी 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 यसरी। हाम्रो थोमसले मुसा मार्यो। ओ my God, ओए मुसा त होइन कान्छा, हाम्रो मासु चाहिँ के को मुसा हुन्छ? हाम्रो मासु चाहिँ पो झारेछ मासु। ल बर्गरमा हालेर खाने मासु त म त मुसा पो मारेछ भनेको। बिरालो बेउरा नभएको बिरालोलाई जति माया गरे पनि चोर जस्तै बेउरा देखाउने हौ। अचम्म। टिमनको हालिदिउ लु, खाओस् टिमनले। यताले त तिम्रो नेल पलिस लगाइदिन्छु म। त्यति मात्रै ल, पुरै गर्नु।
हुन्छ जस्तो।
आज मैले नयाँ मेकअप लगाइसकेँ।
कहाँबाट किनेको?
सुनिताकोबाट
ए, यो त मेरो त्यो ठ्याक्कै नाइटीसँग मिल्यो त।
नयाँ पसलको उद्घाटन गर्ने पनि। लास्ट एउटा ल।
ए, पाँचवटा मात्रै नलाउनु, तिनवटा मात्रै लाउनु पर्ने, तिनवटा चार धेरै भएको नि।
वाउ, कति क्युट देखियो, यता देखाइदेऊ त। यता नि।
Thank you.
Welcome.